विश्वमा पश्चिमी मुलुकबाट सुरु भएको युद्ध लडाईँले पूर्वमा पनि बिस्तारै छाइसकेको छ जस्तो लाग्छ, आइसकेको छ। अब अहिलेको चाहिँ नेट इन्टरनेटको जमानाले गर्दा यो आइसक्यो। युद्ध यहाँ पनि छ र नेपालमा पनि छ, नेपालभित्र पनि हामीभित्र पनि छ, राजनीतिक हिसाबले छ। तपाईँको हामी विभिन्न चाहिँ पार्टीहरू, विभिन्न चाहिँ तपाईँको विश्वको चाहिँ शक्तिशाली देशहरूको अथवा चाहिँ शक्तिशाली चाहिँ व्यापारीहरूको एजेन्ट बन्दै आएको छ। त्यो एजेन्ट तपाईँहरू हो कि होइन भन्ने हिसाबमा यो प्रश्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी अहिलेसम्म पार्टीको हेड अफिस के छ त्यो थाहा छैन, तर पार्टीको प्रतिनिधि भएर सङ्खुवासभा जिल्लामा कार्यरत छु। हामी अहिलेसम्म त्यसको एजेन्ट भइसकेको छैन र हुनेवाला छैन, किनभने हुन पनि नपरोस् भन्ने हिसाबले त्यो युद्धमा हामी सामेल हुँदैन। अर्को कुरा चाहिँ हाम्रो यहाँ हाम्रो छिरिङ सरले भन्नुभयो खेम्पालुङ, खेम्पालुङ भनेको चाहिँ हिजो एउटा राज्य थियो भनेर उहाँले प्रश्न गरिसक्नुभयो। र धार्मिक हिसाबले धार्मिक गुरुहरूले पनि भनेको छ कि अब विश्व चाहिँ मानवताकै मान्छेकै कारणले चाहिँ विनाश हुँदैछ र नष्ट हुँदैछ। त्यो नष्ट हुँदाखेरि अब चाहिँ विभिन्न किसिमको बङ्करहरूले छेक्नेवाला छैन। अब तपाईँको बिटु भन्ने एउटा चाहिँ युद्ध विमानबाट चाहिँ अस्ति भर्खर इरानमा हानिदियो। अब उसले लुक्न त खोजेको छ, तर माथिबाट हानेर ध्वस्त गर्यो, त्यसले पनि छेक्नेवाला छैन। अब त्यही बम पड्किँदाखेरि ऊ आफैले बनाएको जुन आणविक हतियारहरूले अमेरिकालाई पनि उसले नै आफैले आफैले सक्दैछ। भनिसकेपछि धर्मगुरुहरूले के भन्छ भने र प्राकृतिक तपाईँको विज्ञहरूले नि के भन्छ भने अब हामी प्राकृतिकसँगै मिल्न सकेन भने यो चाहिँ अब हाम्रो मानवताको हिसाबले नष्ट हुँदैछ। नष्ट हुने भइसकेपछि अब लुक्ने ठाउँहरू अथवा त्यहाँनिर क्यामोफ्लाज हुने ठाउँहरू चाहिँ प्राकृतिकमै छ है, प्राकृतिकमै सबै चिज छ। हामीलाई प्राकृतिकले नै बनायो, वन जङ्गल तपाईँको चाहिँ यी सबै कुराहरूले हामीलाई बनायो भने प्राकृतिकसँगै छ है लुक्ने ठाउँ बनाएको छ। र धर्मगुरुले ने खेम्बालुङ भन्ने जुन अहिले शिवधारा तपाईँ हिन्दूहरूले, बुद्धिस्टहरूले ने खेम्बालुङ, किराँतहरूले चाहिँ खेम्बालुङ, यी सबै कुराहरू भन्दाखेरि त्यहाँ नष्ट हुँदाखेरि पनि मानव जातिको संरक्षणको निमित्त लुक्ने ठाउँ चाहिँ त्यो वरुणको उद्गम स्थल, वरुण जहाँ नदी निस्केको छ होइन, त्योमा चाहिँ मान्छेहरूलाई लुक्ने ठाउँ छ है भन्ने हिसाबले चाहिँ अथवा अध्ययन गरिरहेका साथीहरूले अथवा धर्मगुरुहरूले र प्राकृतिकविदहरूले हिसाबले चाहिँ त्यो भनिरहेको छ। त्यसो गरिसकेपछि यसलाई जोगाउँदा चाहिँ हाम्रो के जान्छ त? के 24 करोडको चाहिँ नि प्राकृतिक के तपाईँको वरुण धाम हो त? हामी 24 करोडमा चाहिँ तपाईँको अब मान्छेको मस्तिष्क फेर्न सक्छ त, गिदी चेन्ज गर्न सक्छ त? के 24 करोड दिने बित्तिकै तपाईँले किडनी किन्नु पाउँछ त? अब मुटु कलेजो किन्नु पाउँछ त? मानवको उमेर किन्नु पाउँछ त? तपाईँ अब म 40 वर्षको भएँ, अब म के 24 करोड दिँदाखेरि म के अब 16 वर्षमा झर्छ त? यो त होइन। यसले गर्दाखेरि 24 करोडले प्राकृतिक धाम किन्न सक्दैन, वरुण नदी किन्न सक्दैन। 24 करोड त हामी त्यो वरुण नदीबाट चाहिँ किनार किनार मकालु, याङले तपाईँको चाहिँ विभिन्न किसिमको माथि पर्यटनहरूले भित्राउन सक्यो भने 24 करोड त हामी वार्षिक रूपमा आम्दानी गर्न सक्छौँ भनेर हामीले तर्क दिन सक्छौँ। र हाम्रो चाहिँ पर्यटन चाहिँ क्षेत्रमा लामो समयसम्म अनुभव गरेको हाम्रो चाहिँ टिकाराम दाईले पनि भनिसक्नु भएको छ। यसो गरिसकेपछि हामी के प्रकृतिलाई चाहिँ हाम्रो नदीलाई हामी जहाँ चाहिँ बाँच्ने ठाउँ छ, बचाउने ठाउँ छ र बाँच्ने मानव सभ्यतालाई जोगाउने ठाउँ छ भने त्यो के 25 करोडमा 24 करोडमा साथीहरूले 2-4 लाखमा पल्सर बाइकमा चाहिँ आफ्नो इमान बेच्ने त त्यो त हुँदैन। भलै हामी भोकै छौँ यतिखेर, हामी नाङ्गै छौँ यतिखेर, किनभने हाम्रो क्षेत्र चाहिँ बिस्तारै अनुसन्धानको हिसाबले पनि पत्ता लगाउँदै गयो के। अब काठमाडौँ विकास भयो, त्यसपछि धरान भयो, झापा भयो, मोरङ भयो, अनि सङ्खुवासभाको खाँदबारी भयो, माकालुको चाहिँ नुन भयो, हेदाङमा भयो। त्यसपछि हामी बिस्तारै अब अहिले सङ्खुवासभाको भोटखोलाको विकासको कुराहरू पनि बिस्तारै बिस्तारै त्यहाँको चाहिँ शिक्षा संस्था, रोजगारी विभिन्न क्षेत्रमा चाहिँ अगाडि आउने क्रम जारी छ है। अर्ग्यानिक चिजहरू खाएको मान्छेहरू आउने क्रम जारी छ। अब तपाईँ हामी सहरमा छौँ अहिले पनि, यो चाहिँ नि एउटा राजधानी हो, यो सहर हो। पक्कै पनि भोटखोलामा अहिले पनि हाम्रो साथीहरू बसिराख्नु भएको छ, त्यहाँ आमा बुवा बसिराख्नु भएको छ। त्योभन्दा के फेसिलिटी हामीले लिएको होला, गाडी घोडा चढेको होला अथवा मस्तिष्कहरू।
यो चाहिँ खुट्टाहरू हिन्डुल गर्नको लागि चाहिँ कम कसरत गरेको। तर अहिले हामीले अध्ययनले के गर्दैछौँ भने अब कहाँ रहेछ त यो चामल खाएर, यो चाहिँ नि तपाईँको रासायनिक मल हालेको चामल खाएर कहाँ हुने रहेछ त? अर्ग्यानिक सिस्नो खानुपर्ने रहेछ, मकैको ढेँडो खानुपर्ने रहेछ, वरुणको पानी खानुपर्ने रहेछ, अनि नै हामीलाई स्वास्थ्यको हिसाबले पनि अगाडि हुने रहेछ भने। अब उपचार पनि हामी दुई किसिमले गर्छौँ, एउटा लामा झाँक्री वैद्यबाट भनौँ, एउटा चाहिँ नि तपाईँको डाक्टरहरूबाट गरौँ। अब डाक्टरले पनि भनिसक्यो कि तपाईँ ढिँडो खानुहोस्, साग खानुहोस्, वरुणको पानी खानुहोस्, होइन, त्यहाँको स्वच्छ हावापानी लिनुहोस्, तपाईँलाई चाहिँ रोगै लाग्दैन भनेर पहिला उहाँले रोग नलाग्ने सुझाव दिन्छ।
भयो भयो
त्यसपछि रोग लागिसकेको बेला बल्ल चाहिँ पैसा जम्मा गरेर अपरेसन गर्ने। तर हाम्रो वैद्य झाँक्री धामीले चाहिँ फुपा गरेर त्यहीकै प्राकृतिकहरूलाई मनाएर मन्साएर तीकै पानीले धुएर चोख्याएर केही छ त्यसमा।
यहाँ डिसलाइन गर्न
वरुण पानीमा नुहाउँदाखेरि टाउको दुख्ने ठिक हुन्छ। वरुणको सिरानमा चाहिँ तपाईँले बत्ती बाल्दा तपाईँ पुग्दाखेरि छोराछोरी नहुनेलाई तपाईँको छोराछोरी सन्तानको चाहिँ दिलाउँछ भन्ने अहिले पनि मान्यता छ। त्यसो गरिसकेपछि वरुण बचाउँ भन्ने हिसाबले हामी लाग्यौँ र प्रश्न धारा के छ भने वरुण नमासौँ र वरुणमा यो के के हाइटो हो, के के चाहिँ विभिन्न किसिमको चाहिँ आधुनिक धाम हामीलाई चाहिँदैन। किनभने गुन्द्रीमा सुत्दाको मजा र डल्लोमा बस्दाको मजा प्राय तपाईँ हामीले भोगिसक्यौँ होला। त्यसले गर्दाखेरि अब त्यो धाममा विभिन्न किसिमको इलेक्ट्रोनिक सिस्टमले, विद्युतीय सिस्टमले त्यहाँनिरको धामलाई विकास गर्नु जरुरी छैन। हामी जे छ त्यहीँनिरै हामी प्राकृतिक पूजक हौँ, हामी प्राकृतिकलाई चाहिँ मान्यता दिन्छौँ, हामी प्राकृतिक रूपमै जोग्यौँ भने हामी प्राकृतिक रूपमै स्वच्छ रहन्छौँ भन्ने हिसाबले त्यो वरुण चाहिँ कमसेकम हामी जोगाउँ। वरुण मात्रै होइन, म व्यक्तिगत तर्फबाट पनि भन्छु र मेरो व्यक्तिगत तर्फबाट मात्रै नभएर मेरो चाहिँ मोर्चाको तर्फबाट पनि भन्छु र मलाई चाहिँ अहिले त्यो भोटखोलाको चाहिँ इन्चार्ज बनाएको छ पार्टीले, म पार्टीको तर्फबाट पनि भन्छु छोजुङ खोला पनि हामीलाई चाहिँदैन। छोजुङ खोलामा जलविद्युत बनाउनु हुँदैन र त्यहाँको च्याम्ताङको साथीहरूले सशक्त रूपमा चाहिँ विरोध र प्रतिकार गरिरहेछ, त्यसमा मेरो ऐक्यबद्धता छ। र त्यहाँ जो जो चाहिँ माफियाहरू घुसेको छ, जो जसले छोजुङ खोलामा एउटा चाहिँ बाइकमा बेचेको छ, जो जसले 25,000 तलबमा चाहिँ बेचेको छ, जो जसले एक ड्रम जाँडमा बेचेको छ, त्यसलाई धिकार छ। र सधैँभरि समाजले, गाउँलेले, त्यहाँको जनताले त्यसलाई चाहिँ हिसाब लिनुपर्ने हुन्छ। त्यसलाई कहिले पनि सामाजिक रूपले अगाडि आउनु दिनु हुँदैन। त्यस्तो चाहिँ तपाईँको कुकर्म गर्ने मान्छेहरूलाई, त्यस्तो मान्छेले कहिले पनि जनताको प्रतिनिधि बनाउनु हुँदैन। बनायो भने पनि भुल भएछ अर्कोचोटि बनाउनु दिनु हुँदैन, होइन? त्यसो गरेपछि अहिले धोगम खोला, धोगम र टिजु अहिले मात्रै एउटा मात्रै चाहिँ भोटखोलाको गाउँ सुरक्षित छ, त्यो भनेको हटिया। अब त्यहाँ टिजु खोला र थोगम खोला बनाउँदैछ र त्यसलाई सङ्घर्ष समिति तुरुन्तै यो के अरे दसैँको छेकामा मेरो बुवाको पनि त्यो वर्षेनी छ, त्यहाँ म गठन गर्दैछु। अब घुङघुङलाई चाहिँ पहिरोले तलबाट लगिसकेको छ, धेरै कुरा क्षति पुऱ्याइसकेको छ। च्याम्ताङको मुनि मुनिबाट चाहिँ किमादाङको अरूले चाहिँ सुरुङ खनेर तल लगिसकेको छ, रुकुमा नामुसे विस्थापित भइसक्यो, होइन? अब त्यसपछि हटिया, सिम्बुङ र सेक्सिला र अब सेक्सिला र सिम्बुङलाई पनि र लिङ्गमलाई, तोङखालिङलाई पनि तपाईँको चाहिँ अपर अरुणको चाहिँ ब्लास्टले चाहिँ तपाईँको त्यहाँको एचीको धमाकाले, डिटोनेटरको चाहिँ गन्धले त्यहाँको चाहिँ मान्छेहरूलाई विभिन्न किसिमको रोग ल्याउँदैछ।
लिस्ट गर्नुपर्छ है लास्टमा बोलिसकेपछि लिस्ट।
त्यसो गरेपछि हटिया मात्रै एक किसिमले त्यही पनि एउटा संरक्षित क्षेत्र छ। अब त्यो एउटा चाहिँ सदरमुकाम पनि हो। म त के भन्छु भने मैले प्रस्ताव पनि गरेको छु, चेपोच्यामका लिङ्गमको साथीहरू यहाँ हुनुहुन्छ, लिङ्गममा माविमा अब विद्यार्थी सकिँदैछ, के अरे हाम्रो सरले त्यहाँबाट पढेर आउनु भएको छ, सिम्बुङ सरले त्यहाँबाट पढेर आयो, मैले त पढिनँ त्यहाँ, तर मेरो नजिकको साथीहरू, मसँगै पढेको साथीहरू हेडसर छ, छिरिङ सर चाहिँ मेरो पोइन्ट हो, उहाँ त्यहाँको हेडसर हुनुहुन्छ। मैले यो के अरे उहाँलाई प्रत्यक्ष हिसाबले त भइनँ, चित्त दुखाउने साथीहरू। अब रिदाकमा चाहिँ स्टुडेन्ट सकिसक्यो, थुदममा त थिँदै थिएन हिजो, 6 महिना ड्युटी गरेर, 1 महिना ड्युटी गरेर 6 महिनाको तलब लिने ठाउँ हो। त्यहाँनिर चाहिँ जाँड खाएर पढाउनु सकेन, भाग्ने साथीहरूको ठाउँ त्यहाँ हो। अब तपाईँको किमाथाङका चाहिँ नाका नखुलेको भए सकिसकेको थियो। अब त्यहाँ सुमसुरमा चाहिँ विद्यार्थी सकिसक्यो। अब चाहिँ तपाईँको रुखमा चाहिँ मुआवजा पाएर चाहिँ मुआवजाले गर्दाखेरि त्यहाँको मान्छेले विस्थापित भइसक्यो, शरणार्थीको हिसाबले खाँदरी आइसक्यो, एक किसिमले शरणार्थी नै भन्नु पऱ्यो नि त, शरणार्थीको हिसाबले खाँदरी आइसक्यो। अब तपाईँको चाहिँ नामुचीको साथीहरू विस्थापित भइसक्यो, होइन? नामुचीको चाहिँ हेड सरले आफूले राजीनामा दिएर स्कुलमा चाहिँ तपाईँ बेतलबी के अरे बिदामा बसेर उहाँले त्यो एक किसिमको त्यो जुन सरोकार समितिको अध्यक्ष बस्नु भएको छ, उहाँ अहिले रुँदै चाहिँ कराउँदै हिँड्नुहुन्छ, उहाँको बेहाल छ। किनभने साम्राज्यवादी पुँजीपतिहरूले जहाँ लगानी गर्छ त्यहाँ गरिबसँग सरोकार हुँदैन, लेभल तलको लेभलहरूसँग सरोकार हुँदैन। उनीहरूले के गर्छ भने निश्चित अवधिको लागि चारो फ्याँक्ने हो, निश्चित अवधिको लागि त्यहाँको केही मान्छेहरूलाई रोजगार दिने हो। के भोटखोलामा चाहिँ एक नम्बरको इन्जिनियर छ? तपाईँ हाइड्रो बनाउँदैछ भोटखोलाको साथीहरूलाई म जनप्रतिनिधिहरूलाई प्रश्न गर्न चाहन्छु कि त्यहाँ चाहिँ एक नम्बरको तपाईँले फर्स्ट क्लासको खालको इन्जिनियरहरू उत्पादन गर्नुभएको छ हाइड्रो सम्बन्धीको? त्यहाँ के चाहिँ जलविद्युत सम्बन्धी वन सम्बन्धी राम्रोसँग चाहिँ अध्ययन गर्ने मास्टर डिग्री गरेर पिएचडी गरेको साथीहरू त्यहाँ छ? त्यसो नहुँदाखेरि के त्यहाँ त एउटा लेबर पनि हामीले चाहिँ राम्रोसँगले ढुङ्गाको गारा लाउने खालको चाहिँ साथीहरू छैन। त्यसो गरेपछि के यति हतार छ साथीहरूलाई, घर बनाउनु छ, खाँदबारीमा जग्गा चढ्नु छ, बाइक चढ्नु छ, गाडी चढ्नु छ। ए साथीहरू, म जनप्रतिनिधि साथीहरू त्यहीका केही साथीहरूलाई भन्न चाहन्छु कि त्यो हामीले भोगिसक्यौँ। गाडी घोडा मौस मस्ती के हुन्छ हामीले भोगिसक्यौँ। बिल्डिङमा बस्दा के हुन्छ, निन्द्रा आउँछ आउँदैन, त्यो भोगिसक्यौँ। त्यो सुविधा क्षणिक छ है। हामी त गाउँ फर्किँदैछौँ, टिकाराम दाइले भने हामी सिस्नो खाने फर्किँदैछौँ, म त फर्किँदैछु गाउँ। र मेरो छोराछोरीलाई पनि कुनै पनि विदेशीहरूको भर्तीमा जान नदिने मेरो प्रतिबद्धता छ। गयो भने पनि युरोपतिर नजाने, कुनै देशमा 2-4 वर्ष पढ्ने आउने वातावरण गर्ने, प्यारवाला देशमा नपठाउने मेरो प्रतिबद्धता छ। यसो भइसकेपछि हाम्रो साथीहरू नपठाउन, तपाईँहरू बाइकको लागि किन मर्नुहुन्छ? नाति एउटा खानपानीमा चाहिँ कटेरको लागि किन मर्नुहुन्छ? तपाईँ काठमाडौँमा एउटा घडेरीको लागि किन मर्नुहुन्छ? त्यो सुविधा छैन यहाँ, क्षणिक छ है। त्यसो गरिसकेपछि त्यो हाइटोहरू अरुण अपर अरुण सबै बने पनि सानो सानो हाइटोहरू जुन गाउँको बिचबाट आएको छ, गाउँको सिरानबाट बगेर आएको छ, त्यो रोकौँ, त्यहाँको पानी खाउँ। त्यहाँनिर चाहिँ स्कुलहरू विस्थापित हुँदैछ, अब त्यो टिजु थोगम खोला विस्थापित हुँदैछ, त्यहाँको माविहरू के खाँदबारी सर्ने त होइन होला, त्यहाँको प्राइभेट स्कुलहरू काठमाडौँमा चाहिँ राज्यले बुझाउने त होइन होला। अब स्थानीय सरकारले बुझाउँदाखेरि उचित खालको भूगोल जुन अब टिजु र थोगम यो वरुण बचायो भने हटियाको र हुङहुङको बिचमा छ होइन, लिङ्गमको बिचबिचमा चाहिँ तपाईँको मुनि सुरुङ गइसकेको छ। अब लिङ्गममा चाहिँ कसरी राम्रोसँगले बस्ती विस्तार गर्ने हो, च्याम्ताङको बस्ती कसरी जोगाउने हो, त्यो ठुलो जिम्मेवारी हामीसँग छ, जनप्रतिनिधिहरूसँग छ। विशेष गरी जनताले प्रत्यक्ष रूपमा सरकार मानेको हो होइन, सरकार मानेको हो। सरकार मानिसकेपछि सरकारले आफ्नो जनतासँग प्रत्यक्ष सरोकार राख्नुपर्छ, किनभने तर जनताले पनि त्यस्तो खालको सरकारलाई अब नल्याउनुहोस्, जुनसुकै पार्टी होस् नल्याउनुहोस् है, त्यस्तो खालको व्यक्तिलाई त्यहाँ ल्याएर जनताको इच्छा विपरीत जल जङ्गल र जमिन बेच्ने काममा नलगाउनुहोस्, म त्यो गर्छु। त्यसो गरिसकेपछि अब के गर्ने? रोजगारको हिसाबले हो भने त टिकाराम दाईलाई नै थाहा होला, वरुणको चाहिँ खोलादेखि माकालुको याङ्लेसम्म चाहिँ पर्यटनको लागि राम्रो खालको बाटो बनाउँदा, त्यहाँबाट चाहिँ ठाउँ ठाउँमा क्याम्पहरू बनाउँदा, ठाउँ ठाउँमा चाहिँ तपाईँको टेन्टहरू राख्दाखेरि के त्यहाँको युवाहरू विदेश जानुपर्छ र? पर्छ जस्तो लाग्दैन मलाई। त्यहाँको राम्रो शैक्षिक क्षेत्रबाट प्रगति गरेको मान्छेहरू के अब त्यो जागिर खानालाई बाहिर जानुपर्छ र? पर्छ जस्तो लाग्दैन मलाई। त्यहीँनिर विकास भइसकेको छ नि। त्यसो गरिसकेपछि वरुण बचाउँ। वरुणमा यो विभिन्न किसिमको यो एमपी सेमपी के के हामीलाई चाहिँदैन। र म के भन्न चाहन्छु भने मेरो जीवन रहेसम्म म प्रतिकार गर्छु। यदि यो मैले अस्ति पनि दुईचोटि योभन्दा 4 वर्ष अगाडि, यो 4 वर्ष पछाडि हामीले फेरि पनि विज्ञप्ति निकालेर उहाँलाई के अरे झकझगाउने काम गरेका छ, नगरिदिनुहोस् गरेर आग्रह गर्ने काम गरेका छ। आग्रह गर्दा पनि मानेन भने एउटा माओवादीको सिपाही पनि हो, माओवादीले गुरिल्ला युद्धबाट कसरी प्रतिकार गर्नुपर्छ यसको ज्ञान नलेज अझै मसँग छ। र मैले किनभने चलाउनु तीव्र नगरेको मात्रै हो, थन्काएर राखेको मात्रै हो। यदि आवश्यक पर्यो भने त्यो ज्ञानलाई हामी निकाल्छौँ र प्रतिकार गर्छौँ। र यसै गरी तपाईँको चाहिँ माथि हाम्रो चाहिँ पाथिभारामा त्यहाँ साथीहरूले कसरी प्रतिकार गर्छ त्यो हामी प्रतिकार गर्न तयार छौँ। र त्यहाँको युवाहरूलाई, त्यहाँको आमा बुवाहरूलाई, त्यहाँको सोझा साझा जनताहरूलाई म आह्वान गर्छु र पत्रकार साथीहरूकै पनि म यो व्यापक रूपमा चाहिँ तपाईँहरूले प्रचार गरिदिनु। यो पैसासँग सरोकार छैन, तपाईँहरू हामी बाँचे फेरि पनि यस्तो धेरै कुराहरू प्रचार गर्नु पाउँछ, नेता गर्नु पाउँछ होइन, पर्यटनको चाहिँ तपाईँको कुहिरेहरू घुमाउनु पाउँछ, यो सबै कुराहरू पाउँछ है। तर हामी नै नरहिकन हामीले प्राकृतिक मास्दा हामी मासिन्छ भन्ने कुरा थाहा पाउँदैनौँ भने हामीले प्राकृतिक मास्यो भने तपाईँ हामी रहँदैन भन्ने हिसाबले म अहिले मेरो दुई शब्द चाहिँ के भन्न चाहन्छु भने यो विभिन्न किसिमको जलमाफियाहरू भोटखोलाको धुकम खोला, साङ्ग्रिला खोला, टिजु खोला र विशेष गरी वरुण नदीमा नआउन र आयो भने मुर्दाबाद भन्न चाहन्छु। र यो सबैलाई चाहिँ नि भोटखोलाको जनताहरूलाई मात्रै नभएर त्यहाँको चाहिँ नि देश विदेशमा रहने अथवा वरुणसँग सरोकार, धार्मिकसँग सरोकार, प्राकृतिकसँग सरोकार रहने साथीहरूलाई एकजुट भएर प्रतिकार गर्न म आह्वान गर्छु र मेरो दुई शब्द यो अन्त गर्छु।